हेलो नमस्ते, welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। र आज चाहिँ ब्लग अलिक दिउँसो दिउँसोबाट स्टार्ट गरौँ, किनभने म हल्का मेरो घर अगाडि चाहिँ फोहोरहरू यताउता थियो होइन, साफ गरेँ। म अहिले चाहिँ यहाँ हाम्रो पुन्टेलाई हल्का यहाँ चारो ल्याइदिएको छु होइन। अब बिरामी भएको यो 2-3 दिन भयो नि त, अनि यसो गुटीसुटी खुट्टा खुवाइदिउँ भनेर नि। भुइँमा सुत चमेली, हँ ओ चमेली, भुइँमा सुतिस् अब भेटिस्।
पुन्चु अम्मा उता पो गर त। के भयो?
पुन्टे त कता छ नानी?
भित्र छ।
त्यो त बिरामी भएर
अन्त नि।
यो हाम्रो चाहिँ फेरि साथीहरू चमेली र पुन्टो चाहिँ मासु बिना भात खाँदैन कि यिनीहरू। अब यसले भात नखाएको पनि 2-3 दिन भइरहेको छ, त्यही भएर यसलाई ग्यास्ट्रिक हो कि के हो। खुट्टा लिएर बनाइदिँदा त्यो सुली चाहिँ फाल्नु होला, नत्र भने यो सुलीले बिरामी हुन्छ।
कतिले थुप्रै ल्यायो क्या हौ?
यति हो, 50 रुपियाँको।
धेरै पनि के गर्नु?
पुन्टो यहाँ के अरे
पानीमा मात्रै उसिनिदिनु पर्यो।
हेरे गुट्टी एकछिन पक, म तँलाई दिन्छु अहिले। लु त आमै।
लगाइदेऊ न पुरा उता उमा पानी तताइदिइरहेको छु त।
यता तताइदिएको छ, यति त हो।
अँ।
ए साथीहरू, यो चाहिँ तन्दुरुस्त नै छ। यो मोती चाहिँ तन्दुरुस्ती छ, यो चाहिँ गइसकेको छ, यो चाहिँ बिरामी भइसकेको छ है। अनुहार पनि न्युरो बनाइरहेको छ कि यो जान्छ होला, तर दबाई पानी चाहिँ गरिरहेछ। यस्तो के हो त्यस्तो? आमा आमा आमा, मासु
हो सागको मासु।
मासु धेरै खानु हुँदैन हौ। खोइ पाउँदैन खाने भात।
ए 12 बजीतिर पकाउनु नि हौ अरे।
आमामामा,
ऊ चाहिँ टन्नै हान्छ, अनि हामीलाई चाहिँ 12 बजी पकाउँछ।
स्वार्थी छ त हौ बुढो त, आफ्नो मात्रै हेर्छ त अरे। हामी चाहिँ नखानु, हामी बिहानदेखि केही नखाने मान्छे होइन। पानी
मैले त खाजा त खाएको।
के खानु हो खाजा? भव्य तातो रहेछ नि यार।
दाल लाएर खान। अन्त म दाल पकाउँदिनँ त।
दाल छ भन्नुपर्छ नि त नि।
ए।
तर आमाको हातले पकाएको हरेक कुरा मिठो क्या साथीहरू है, हो कि भन्दा मेरो आमाले त सधैँ मिठो पकाइरहनु हुन्छ क्या। तर मलाई पकाउनै मन पर्दैन, मैले पकाएको मिठो हुँदैन। यहाँमा आमा, म साँच्चै 16 ए के परे 25-26 को मात्रै देखिन्छु।
हामीलाई त झन् साह्रो भर्खर 18-19 वर्षको देखिन्छ नि। अब अरूले देख्नेले कस्तो देख्छ नि, अब आफ्नो छोराछोरी जति बुढो भए पनि सानै देखिन्छ भन्छ।
ए हो र, म त भर्खर 25-26 को जस्तो देख्छ अरे मान्छेले। के लाग्यो यो बकिना पात
कडी पत्ता
कडी पत्ता
टिकटकभरि कुरा गरिबस्छ लारा समेटेको बेलामा।
भन्नु आमा, त बालुवाटार कहाँ बोक्नु पर्ने, म त बोक्दै पो हाल्छु है ड्याङडुङ फेरि।
कहाँ एक ठाउँ राख्नुपर्छ हौ, त्यहीँ होला नि अब।
त्यहाँ बाटोमा त कहाँ राख्नु दिँदैन नि, त्यो ड्रेनदेखि यता राख्नु मिल्छ कि ड्रेनसम्म राख्नु हुँदैन। हामी नै अरूलाई
उताको पानी लगाएको
दालमा लाग्यो त नि,
के हुन्छ त नि यो चोखो छैन त।
कत्रो चाहिँ पानी लगाएको त नि। अघि हेर्दै त मैले त्यो सबै पानी लगाएको, म त फ्याँक्छ पो लगाएको त। त्यतिमै हाल्दै रहेछ, म कहाँबाट हुन्छ त, त्यो त धेरै भयो नि। अब हामी नै अब पब्लिकलाई यसो बाटो वरिपरि घर छेउमा फोहोर गर्नु हुँदैन भनेर सिकाउनु नि, हामीले देखेर राख्यो भने त नराम्रो सोच्छ नि त भरे। औ यहाँ त कुन चाहिँ, यहाँ त आउ त, छिटो छिटो आउ छिटो।
बनाइदियो।
ओ ल मासु मासु आउ छिटो छिटो आउ यहाँ, आऊ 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 आइज कान्छा। माथि बस, कुल्सीमा बस, कुल्सीमा ऊ माथि हो त्यहाँ, हो त्यहाँ बस्छ ल। अब यहाँ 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 छिटो आऊ छिटो, यहाँ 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 आइज ल, आइज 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 पुन्टु ल, यहाँ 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 छिटो आऊ यहाँ यहाँ न आऊ यहाँ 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 आइज ल, आइज ल यहाँ आइज, यहाँ बस, यहाँ आऊ त्यहाँ बस, तातोमा बस ल, आऊ त्यहाँ उता बस, उता बस।
त्यहाँ बस्नु न।
गुड गुड ज्ञान केटा, ज्ञान केटा पुन्टे। अब म तँलाई कुदिनँ ल, त बिरामी बस्ने है। अब नुहाउने, नुहाएर भित्र बस्नुपर्छ अब। ए पुन्तुरे केटा बिरामी बिरामी छ यो केटो। ल साथीहरू, अब भनेको फेरि म कन्टिन्यू साफ सरसफाइमै लागिरहन्छु, किनभने म हर्क साम्पाङको हो कि, त्यही भएर म जय श्रमदान गर्नु थालिरहेको छु घरमा। होइन आमा, हो किन भन् त? मेरो आमाले पनि श्रमदान नगर्ने
गर्दिनँ,
होइन, कसरी हो भने? आमाले चाहिँ श्रमदान गर्नु हुँदैन र?
हुँदैन।
पाकेन अब त पाएको होला हौ। बाउ गएर भात नखाने?
होइन, अब जानु।
कति बजे? 11 बजे त नि, 12 बजीतिर भात पकाउनु थियो नि अरे।
11-12 बजीतिर।
अनि त्यही अन्त त नआउँदा नि
खानुको 12 बजीतिर खाउनु भनेको।
12 बजीतिर पकाउनु थियो नि पो भन्नु होला। हामी चाहिँ नि मर्नु नि खाजा नखाने मान्छे।
अब मैले खाजा नखाऊ भनेको थिइनँ।
खाजा के खानु? अब खाना खाने बानी छैन, भात खानु पर्ने त्यता।
12 बजीसम्म छोराले भोकै राख्ने। आमामामा। ल साथीहरू, मैले चाहिँ अघि यहाँनिर पुरा हाम्रो चाहिँ फुलको बोटहरू झ्याप्प थियो होइन, काटेर उपर सोथर लडाइदिइरहेको छु। यहाँनिर लडाइदिइरहेको छु। यो खालको फुल हो होइन। र कसैलाई अब बिरुवा चाहिन्छ भने यो खालको है फुल चाहिँ बबाल फुल छ, यहाँनिर लाँदा हुन्छ, बिरुवा टन्नै छ। भर्खरै भात खान चल्दिएको। 12 बजी छैन त भन्नु, 12 बजी मात्रै खाने होइन? अब 12 बजी मात्रै खाने होइन? ल साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ, बाउले चाहिँ खाएको छैन। बाउ चाहिँ खाजा खान्छ नि त बिहान टन्न, झन्डै एक बटुकै हानिदिन्छ चिउरा, दुध चिउरा। अनि मैले त अब काम स्टिल चलिरहेको छु, म काम गर्दैछु। साथीहरू के वाचिङ है त, कस्तो अल्छी लागेको दिन भयो क्या फेरि। आमा बुट्टी फुल आउँछु यहाँ छ है, मोटो यहाँ छ हौ। अहिले झन् यहाँ देखाइदिँदैछु अहिले सुड्डीलाई। गाउँको भाउ जति फेरि सबै मेरो सुड्डी है फेरि। यहाँ छ हौ भाउजू, यहाँ हेर्नु है, मोटो झन् यहाँ छ भन्छु। ए लानु ल, परेकोमा बेहोर्छु, देवरले दिइसक्यो क्या। ल साथीहरू, म चाहिँ यहाँ श्रमदान भइरहेको छु अहिले, म पुरै श्रमदान भइरहेको छु।
तेरो लागि तेरो श्रमदान, आफ्नो घर सफा गर्नु छ र श्रमदान कसले गरेर आएर गरिदिन्छ र श्रमदान?
के अरे?
आफ्नो घर सफा गर्नु छ श्रमदान,
अनि मैले श्रमदान त गरिरहेको छु त नि।
त्यही त अरूले गरिदिन्छ आएर।
ल अन्त आमा श्रमदान गरौँ।
म बिमारी मान्छे सक्दिनँ,
के अरे
म बिमारी मान्छे सक्दिनँ।
बिमारी मान्छे सक्दैन? ल साथी, मेरो आमा चाहिँ, साथीहरू मेरो आमा चाहिँ बिरामी मान्छे अरे, सक्दैन अरे। ल ल त्यो अर्नु यस्तै छ जिन्दगी। छोराले मात्रै श्रमदान गर्नु भने?
कसले गरिदिन्छ र तँलाई?
ल ठिक छ।
तेरो भाइले गरोस् भने भाइ यहाँ छैन, तेरो बुढीले गरोस् भने तेरो बुढी पनि लिएको छैनस्, अनि अहिले कसले गरिदिन्छ?
यो चाहिँ के हो फोहोर केटाकेटी जस्तै के गरेको के दले?
ए त्यसलाई त मामला धुने ठाउँमा सबै म ऊ टाँसेर भिजिजान्छ खोर होइन हौ।
पुन्टेलाई हातमा दिएको खायो?
दिएको किन खाँदैन मासु भनेपछि त खाइहाल्छ नि।
पुन्टेले मासु भातै खायो चिल्लै?
चिल्लै त पारेन, अलिकति खायो।
त्यति भए पनि दिनु। अहिले आउँछु भन्दै त भाइ डक्टर।
मेरो ग्यासको उयो मात्रै फोहोर बनाइदिएर उसको रिस उठेर मस्काउँदा मस्काउँदा
अब पुन्टेलाई धेरै माया चाहिँ कसलाई गर्छ, तपाईँलाई मलाई
तँलाई नै गर्छ।
गर्छ? उसलाई पछ्याइरहेको हुन्छ, अब मलाई पल्टाइदिन्छ। म त बेला बेला चिउरा दिन्छु र पछ्याउँदैन। खोइ कहाँ छ पुन्टे? बोलाउनु यता, यता खेलोस् न यता।
घरभित्र बसिरहेछ,
खायो भात चाहिँ?
खायो तिनवटा निकाल्छ होला अहिले कतिखेर।
त्यसले निकाल्छ है। ल साथीहरू चिल्लो हुँदैछ है, चिल्लो हुँदैछ। मलाई काँडाले चाहिँ भ्याइदिइहाल्यो। आमामामा काँडा सिलै पस्यो के हो?
एक बक्सिङ दिनस् काँडालाई, एक बक्सिङ दिनस्,
झन्डै दिएको नि म त, रिस उठिरहेको थियो, कोतारिहालेँ।
दिइहाल्नु नि झन्डै। म त यो के खालको काँडा, यो झारको सबै पस्छ। अघि मन्दिरहरूको बारीमा गएको थिएँ,
यहाँ हेर्नु, हिजै जुत्ताले हर्कसम्म सरलाई यसो welcome गर्ने भएको त हेर्नु त, म त्यही भएर आइपो गएको त, दुईपट्टि हानिदिएको छ। ल साथीहरू किप वाचिङ।
अर्को स्पोर्ट लगाएर जानु नि,
स्पोर्ट्स सोच
काम छैन, सुचो कि टुचो।
टुच अरे, टुचो कस्तो हुन्छ? होइन हाम्रो सुटी भाउजूलाई त जिस्काउनु नपाइने हो त। कता गयो हौ सुटी अहिले? फोन गरी गरी बोलाएर जिस्काउनु पर्छ कि अब। सुटी भाउजूलाई ल्याङ हान्नु नपाएको धेरै भयो। फोन गरी गरी बोलाएर ल्याङ हान्नुपर्छ कि बाबाकोमै गएर दिलकुमारीमै गएर ल्याङ हान्नुपर्छ जस्तो छ साथीहरू। आमामामा डक्टर देख्ने बित्तिकै अनि 90को स्पिडमा काम देखाउँछ नि यो त। ओइ नकाम नै के भएको यो? तँलाई निको बनाउनु पो आउनुभएको त। तँलाई काम नै साले काम छैस्। बिरामी हुँदा पनि मासु चाहिँ ठुस्छ रहेछ। त्यसो पछि कला कति हो कान्छा? 500? कि 300 हो?
दाइ लिनु त मैले 1000 लिनु पर्ने दाइ। होइन, कुकुरको दाइ बेसी लिएन, चार्ज लिएन भने होइन पैसा कमाउँदैन होइन।
हेर न फेरि बवालका साथीहरू, चार्ज धेरै लिएर पैसा कमाइ हुँदैन भन्छ।
होइन तपाईँलाई।
म पनि भेटनेरी नपढी भएन हौ। ल ठिक छ नि, ओके छ नि होइन? अब ओके हुन्छ, टेन्सन नगर। ल अहिले माछा मामु खानुपर्छ फेरि। लु पानी खाइदेऊ, लु पानी खाइदेऊ, लु पानी, ए ल ल लु खाइदेऊ, ए पानी खाइदेऊ, पानी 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 खाना किरकिरे म। अब चाहिँ निको हो ल। हिजो र आजमा 6 5 11 हानिदिइसकिस्, 1100 खाइसकिस् मेरो। म निको चाहिँ हुनु छैन। आइज ल, आऊ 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 जाऊ जाऊ, आइज खेल्नु जाऊ, आइज आइज म गएँ, आइज आएँ आएँ, आउनु चाहिँ आएँ साथीहरू। ल ल ल ल आऊ छिटो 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 छिटो। गयो ऊ दक्तल गयो, दक्तल सानो कामेको होइन, अब हेर्दैछ। आमा जाऊ आमा जाऊ आमा जाऊ आमा।
काम हो पुन्टु काम हो।
म थरर काम ज्वरो आएको जति कामिरहेको त नि देख्ने बित्तिकै फेरि ऊ अर्को आयो फेरि यो। यता आऊ, यता चमेली यहाँ आ लु चमेली यहाँ आऊ, चमेली आऊ यहाँ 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 आऊ चमेली चमेली आऊ, हाम्रो मोती चमेली आऊ, मोती चमेली मोती चमेली आऊ, मोती चमेली होस् त्यतिकै आऊ यहाँ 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 यहाँ।
उसको लुगा खोलिदेऊ न अब त गरी भयो।
ए लु लु लु, अब निटो हुन्छ है, अब निटो हुन्छ है हाम्रो पुन्टे। छोरालाई समाउनु पर्दैन, म उठौँ। सैनिकहरू दुई दुईवटा सैनिकहरू छेउमा राखेर सुतिरहेको छ मेरो आमाले। यता एउटा सैनिक, उता एउटा सैनिक। त्यो सैनिक चाहिँ ठाडै निदाउँदैछ। ए राजा आएको? ओहो राजा आएको अरे। त्यो राजाको ठाउँमा बसेको छ हौ। राजाको ठाउँमा भेट्दा बसेको छ त हौ। ल साथीहरू, हाम्रो काम चाहिँ स्टिल यहाँ चलिरहेछ है। अब चाहिँ पुरै क्लिन देखिन थाल्यो। हिजोसम्म यहाँ पुरा झाडी थियो, हामी चाहिँ झाडी चाहिँ लगेर यहाँ थुपारिरहेको छौँ साथीहरू। आज काम चाहिँ झाडी चाहिँ यहाँ गङ्ग्रङ्ग थुप्रिरहेको छ। यसलाई चाहिँ अब यो अलिक सुकेपछि यसको व्यवस्था गर्नुपर्छ। हाम्रो केटाहरू पनि यहाँबाट बोक्दैछ गिटी ड्याम के ड्याम। अब हर्क साम्पाङलाई फलो गर्नु पऱ्यो नि साथीहरू सफा सुग्घरमा त। एउटाले यहाँ हान्दैछ, एउटा हाम्रो के पऱ्यो हर्क साम्पाङको उयो फलो गर्ने श्रमदाता, एउटा श्रमदाता यहाँ छ साथीहरू। अर्को श्रमदाताले के गर्दैछ हेरौँ है त, अर्को श्रमदाताले कहाँ के गर्दैछ हेरौँ है त। यहाँ चाहिँ फेरि श्रमदाताको ठेकेदार, आ श्रमदाताहरू त मिलाइसकेछ त यार। यहाँ धेरै नला भनेको न, यहाँबाट पछि मार सबै पानी यता जान्छ तेरो। यता ओह्रालो ओह्रालो बनायो, ओह्रालो ओह्रालो यस्ता यता चाहिँ लगा त। यो अझै सोहोर त अलिअलि अलिअलि सोहोर यता लैजा।
हालेको नहालेको एउटै भइहाल्छ नि।
कहाँ कस्तो
सोह्रभन्दा माथि देखिन्छ त।
कस्तो हालेको र नहालेको। अनि यहाँ माटोको लेभल पछि ठुलो पानी आयो भने त तेरो सबै यताभित्र जान्छ।
बस्छ नि त यो अझै पानी हाल्यो।
यता चाहिँ हाल्नुपर्छ, यता चाहिँ स्लोप बना, यता चाहिँ स्लोप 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 बना न। अब जसरी पनि पानी त यतै पर जाने हो, त्यही परबाट उता जान्छ, बारीमा जान्छ।
तर बस्नु त यहाँ बस्छ होला अझै। ल अब यतिमा बस्यो भने लगभग लगभग पुगेछ। त काम गरिरहेको मान्छेलाई डिस्पार्ट गर्ने हो।
चिया हौ ल, तातो चिया
हँ, यहाँ कस्तो काम गरिरहेको छु यहाँ यस्तो
कहाँ लगेको त्यो?
उयो
त्यो त नलगाए।
ए हुन्छ हौ, केही हुँदैन।
नै ढुङ्गा धेरै ढुङ्गा ढुङ्गा।
अनि त्यो के चाहिँ हुन्छ र त्यहाँनिर लाउँदा? माथिबाट त भरे माटोहरू बगेर आइहाल्छ नि, होइन बाउ? ए बाउले यहाँ मलाई सिकाउँदा, ठेकेदारले सिकाउँदैछ यार।
के भनौँ?
हँ,
ए तेरिका आऊ यो त।
कता कता के गर्नुपर्ने अरे? हँ भन्नु एकचोटि।
त्यो घोलेको पनि त्यहीँनेरि।
त्यो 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 एउटा अम्ला चाहिँ यस्तो चल्ने बनाउँछ होला हौ कुन दिन हाम्रो बाबाले।
अँ खुटिटी चल्छ अहिले, उडी जान्छ होला।
ल साथीहरू, यो चाहिँ मेरो आमाले चिया ल्याइदिनु भएको रहेछ। यसलाई दिएको जीवन लामा।
खाएन अहिले त, खाएन।
पल जा, पर जा भनेपछि चाहिँ चल्दै पो हाल्छ त।
त्यो राति म सबै ढोका त्यो माथि माथि कहाँ दराजबाट डङडाङ हान्नु लाग्छ।
माथि गएर बस्छु, माथि गएर बस, माथि जाऊ, माथि। गुड गर्ल।
कोही कोही बेला त
म त देवालाई भन्छु, देवालाई कने माग,
उँभो छिरेर उता कताबाट झरेर निस्किजान्छ राति।
देवालाई कने माग। ल साथीहरू, हाम्रो गाउँघरमा चाहिँ यसरी के भन्छ घाम ताप्दै गफ हान्दै बसिरहेको हुन्छ।
म त यो भ्याउँदिनँ यो कुकुरहरू। म फेरि रिसिउँछ छिटो कि छिटो रिसिउँदैन, काम हुँदैन।
अँ म पनि त त्यही त हो त।
भने मान्यो भने मानिरहेको छ, मानेन भने एकै तालमा त्यो बिरालो त घरिघरि दिनु मन।
त्यही भएर पुन्टे मलाई देख्ने बित्तिकै यस्तो गर्छ नि, गरिहाल्छ। म छेउमा आउने बित्तिकै। अब चाहिँ कुट्नु छोडेको, बिरामी भयो क्या नि त्यही भएर।
एउटा धेरै चुर्से भएको
अब गुटी बिना भात नखाने अरे। आम्मामा कस्तो संसारकै उज्यालो देखियो त हौ यहाँ त। मलाई हिजो अस्ति स्कुटीले यहाँबाट निक्लिँदा झन्डै उडायो नि त यो उयोले गर्दाखेरि, देखिँदा देखिँदैन अनि मेरो प्लाङ प्लुङ सबै उडाइदिएको।
यहाँ लगेर रोक्ने हो नि त।
त्यही त,
होइन यहाँबाट हो भने त पर माथि आएको छ भने त देखिन्छ नि त, अनि रोक्नु पनि भ्याइन्छ।
इन्टरसेक्सन जहिले पनि रोक्ने नै हो।
सट्ट झरिन्छ माथि, देखिँदै देखिँदैन, छैन होला भनेर ला जानु खोजेको झन्डै ठग्यो।
बिस्तारो निस्किने, 2 सेकेन्ड पर्खिँदा के पनि निस्किन्छ।
अहिले त रस्तो उज्यालो छ नि।
यो मान्छेले गाडी चाहिँ लतारो हो, त्यो थोत्रे छ तानेको खेलेको छु।
यहाँ हल्का भिडियो बनाउँदै जाउँ न, के भन्दो रहेछ ल।
मार्नुपर्छ नि बुढालाई, पचाउनु पर्छ हो।
के भयो रे?
यहाँ आँखामा किरा पस्छ क्या।
के रहेछ भन्छ छ त अनि है।
ए कपडाले गर्न, कपडाले गर्न,
खोइ यसो गर्न, यसो गर्न, यसो गर्न।
कपडाले जान्छ हौ,
त्यसरी जाँदैन क्या।
फुकेरै उडिसक्यो,
गयो।
निक्लिसक्यो त नि।
म त के चाहिँ भन्नु आँटेर भन्छु।
हजार हजार यहाँ एकदम म त के खाजाहरू लिएर आएछ भन्छु नि, यसो चिकन ढिङ्गुली सिङ्गुली बोकेर आएछ भनेको त।
दुइटै लिएर आएको थियो त खाएको फ्याँकिहाल्यो। अनि त दुइटै लिएको थियो नि, एउटा सिँगै।
चिकन ढिङ्गुली सिङ्गुली बोकेर आयो होला भन्छु त। कहाँबाट आएको? पारी
आउनु पर्यो तेरो बिहेमा टेन्ट टाङ्ने ठाउँमा आउनु पर्ने यहाँ।
के अरे आमा? कहाँ? अनि बिहे चाहिँ कसले गर्छ हौ?
कहिले
छोराले बिहे गर्छ? खोइ कोनि कस्तो भयो आमा भन्नु त, आज काम कस्तो भयो भन्नु त यतै?
राम्रो हो
कस्तो उज्यालो देख्यो अहिले चाहिँ हेर्नु त। छोरा भनेको छोरै हुन्छ क्या, घरमा छोरा हुनु र छोरी हुनुमा फरक पर्छ।
चालिस।
छोरी हुँदाखेरि छोरीले सबै घर व्यापार सम्हाल्छ भने घरभित्रको वरिपरि, बाहिर छोराले गर्छ क्या। हेर्नु है, देख्नुभयो?
अब धुपाती गरेर चाहिँ फुल कहाँबाट ल्याउँछस्? किन्दै लिएर गर।
ए यहाँ छ त नि। अब यति त नकाट्ने हो नि त, धुपाती गर्नु पनि चाहियो अलिअलि मुनि मुनिको।
अनि ऊ भाउजूकोमा चोर्नु पर्छ, सुडी भाउजूकोमा यहाँ यत्रो छ। ल साथीहरू, आजको गन्थन भनेको यस्तै भयो होइन। अब यता गर्दा उता गर्दा thanks फर वाचिङ, सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
अब भोलि त्यहाँ इँटा छ, उता इँटा।
स्टिल मलाई काम अराउनु खोजिरहेको छ यहाँनिर। ल साथीहरू, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। See you on next vlog. आजको ब्लग के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ बाई बाई, गुड नाइट, जय नेपाल।